मूल्यवृद्धि फिर्ता गर। राष्ट्रिय एकता भौगोलिक अखण्डता कायम राखौँ। राष्ट्रघाती सिके राउतलाई कारबाही गर। राष्ट्रघाती सिके राउतलाई कारबाही गर। राष्ट्रघाती सिके राउतलाई कारबाही गर। अपराधी राष्ट्रघाती देश हेर्दै, अपराधी राष्ट्रघाती देश हेर्दै कारबाही गर। देशद्रोहीलाई फाँसी दे। सिके राउतलाई कारबाही गर। राप्रपा जिन्दाबाद। निर्मला पन्तका हत्यारालाई कारबाही गर। सिके राउतलाई कारबाही गर। यातायातमा भएको मूल्यवृद्धि फिर्ता गर।
कारबाही गर्नुको साटो सरकारले कहिले कसलाई पक्रिने कहिले कसलाई दोस्याउने गरेर जनताको आँखामा छारो हालिरहेको छ। हामी निर्मला पन्तको हत्यारालाई तुरन्त कारबाहीको माग गर्नका लागि सडकमा आएका हौँ।
र देशमा एउटा नयाँ आयामको सुरुवात हुन्छ भन्ने कुराको विश्वास राखेका थियौँ, तर दुर्भाग्यवश त्यो हामीले कहिले पनि महसुस गर्न पाएनौँ।
तर तपाईँले आफ्नो मनमर्जी र दुई चारजना ठेकदारहरूको भनाइमा मात्रै लाग्नुभयो र पार्टीगत बन्नु हो भने तपाईँको सरकार यही माइतीघर मण्डलाबाट हामी ढलाउन।
म आफ्नै घर असुरक्षित, आफ्नै समाजमा असुरक्षित, एउटा बिस्कुट किन्न जाँदाखेरि 10 वर्षकी बालिका को सुरक्षा हुन नसक्ने देशमा के दुई तिहाईको दम्म देखाउनुहुन्छ ओली सरकार?
हामी पार्टी र सङ्गठनभन्दा माथि उठेर राष्ट्रमा घटिरहेका विभिन्न घटनाहरू, राष्ट्रियताका विषयमा, संस्कृति रक्षाका विषयमा, समृद्धिका विषयमा, पहिचानका विषयमा र जुन चाहिँ पछिल्लो समय दिनानुदिन घटिरहेका छन् हत्या, हिंसा, बलात्कारका विषयमा चाहिँ बुलन्द आवाज उठाउनको लागि सडकमा उभिएका हौँ। कम्युनिस्टको सिद्धान्तले भन्दछ, कम्युनिस्टको सिद्धान्तले के भन्दछ भने कसैले सम्पत्ति जोड्ने मान्छे, सम्पत्ति जोड्ने पार्टी कहिले पनि कम्युनिस्ट हुँदैन। व्यक्तिगत सम्पत्ति हुने व्यक्ति कहिले पनि कम्युनिस्ट हुँदैन।
सिके राउतलाई फाँसी दे। सिके राउत।